नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ उपत्यकामा जमराको जुसको प्रयोग गर्ने उपभोक्ताहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। रोगको निवारणका लागि जमराको जुस उत्तम मानिन्छ भन्दै जमराको जुसको प्रयोग गर्नेको सङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेको हो। त्यति मात्रै होइन, जमराका जुसले केही व्यक्तिहरूलाई केही नकारात्मक पनि असर पुग्न सक्छ भन्ने मान्यता राखिन्छ। जमराको जुस किन प्रयोग गरिन्छ, यसका सकारात्मक र नकारात्मक दुवै पक्षसँग सम्बन्धित यो रिपोर्ट आजको कार्यक्रममा।
जमरा साथमा घिउकुमारी, जुसर अनि जुस बेच्ने ग्लास र जुस खाइरहेका मानिसहरू। अहिले काठमाडौँको अधिकांश चोकमा बिहानी समयमा यस्तो दृश्य देख्न सकिन्छ। प्रातःकालीन हिँडाई पश्चातको विश्राममा ऊर्जावर्धक पेय बनेको छ जमराको जुस। त्यस्तै कसैका लागि भने जमराको जुस नियमित सेवन गर्ने औषधि जत्तिकै छ। जमराको जुसको प्रयोग दिनानुदिन बढ्दो छ। जमराको जुसले स्वास्थ्यमा पार्ने सकारात्मक प्रभावसँगै यसको प्रयोगकर्ता पनि बढ्दैछन्। त्यसैले त प्रातःकालीन हिँडाइसँगै जमराको जुसको प्रयोग अनिवार्य जस्तै बनेको छ अधिकांशका लागि।
परिवर्तन यस्तो, अब यो डायबिटिज र प्रेसर खानु भन्ने अलिक चलन चल्यो, यो 2-4 वर्षदेखि खाएको छु मैले। अहिलेसम्म चाहिँ कन्ट्रोलमा छ भनौँ न। अरू अरू पनि गर्छु, अब एक्सर्साइजले पनि होला होइन, अब एलोभेराको फाइदा पनि छ भन्ने।
म नियमित खान्छु। मलाई यो खाएपछि अलि शरीरमा जाँगर फुर्ती आइराखेको छ, सुगर कन्ट्रोलको महसुस भइरहेको छ, फाइदै गरेको छ।
ग्यास्ट्रिकले सताएर यो घिउकुमारी खाँदाखेरि ग्यास्ट्रिक जान्छ अरे भन्नु।
मलाई चाहिँ पेटहरू सफा गर्छ होइन, अलिकति शीतल हुन्छ।
अलिकति सुगर चाहिँ घटेको जस्तो हुन्छ कहिलेकाहीँ, अरू त केही खास।
जमराको जुसको प्रयोग बढेसँगै यसका उत्पादनकर्ता र विक्रेता पनि बढ्दै गएका छन्। विक्रेताहरू आफै जमरा उमारी त्यसको बिक्री गर्दै आउनु भएको छ।
3 वर्ष पुरा भयो यो हामीले थालेको। हामी यहीँ नै बस्छौँ होइन, हामी घरमा आफै जमरा उत्पादन गर्छौँ। यसले चाहिँ धेरैलाई फाइदा भइरहेछ, क्यान्सर पनि निको भइरहेछ होइन, सुगर, प्रेसर, ग्यास्ट्रिक, अल्सर सबैलाई राम्रो भइरहेछ।
हामीले चाहिँ अब अर्ग्यानिक माटोहरू लिएर आउँछौँ होइन, अनि त्यसलाई चाहिँ अब डिब्बा डिब्बामा, प्लास्टिकको डिब्बामा चाहिँ राखेर जमरा भिजाएर 24 घन्टा भिजाएर 12 घन्टा निकालेर छानेर राम्रोसँग के त्यो पनि अब हिमाली भेगको गहुँजौहरू ल्याएर चाहिँ त्यसरी उत्पादन गर्छौँ जमरा चाहिँ।
जमरा एक अङ्कुरण हो जुन गहुँ वा जौबाट टुसाउँछ। गहुँ जौको राम्रो बीजलाई गमला, टपरी वा कुनै भाँडोमा माटो राखी अथवा भूमिमै छरी यो उमार्न सकिन्छ। स्वस्थकर जमरा उमार्न बीज पनि अर्गानिक हुनुपर्छ, साथै माटोमा रासायनिक मल तथा विषादी प्रयोग गर्नु हुँदैन। जमरा उमार्ने ठाउँ खुल्ला अर्थात् हावा प्रवाह हुने खालको हुनुपर्छ, तर घामको सिधा प्रकाश पर्नु हुँदैन। यसरी छरिएको बीज अङ्कुरण भई सातौं दिनदेखि सेवन गर्न योग्य हुने आयुर्वेद विज्ञ राजन घिमिरे बताउनुहुन्छ।
माटोको प्लेटमा चाहिँ माटोको गमला राख्ने, माटोको प्लेट 7वटा राख्ने, 2 मुठी बालुवा, आधा मुठी गहुँ, भिजाएर टक्क हालिदियो अनि हल्का पानी राखिदियो र अनि अब यो जाडो मौसममा चाहिँ काठको बाकसभित्र अथवा काठको दराजभित्र बाहिर अझ कमल समल भएको राख्यो भने राम्रो खालको जमरा तयारी हुन्छ। अनि त्यो जमरा आइसकेपछि भोलि पर्सि अनि त्यो जमरा त्यसरी आउँछ। आइसकेपछि अनि 7 रातको जमरा सबभन्दा राम्रो उपयुक्त मानिन्छ खानको लागि हुन्छ।
हिन्दूहरूको महान पर्व दशैंमा जमराको प्रयोग अनिवार्य छ। धार्मिक आस्थासँग जोडिएको यो अङ्कुरण स्वास्थ्यका दृष्टिकोणले पनि बहु लाभदायक छ। आयुर्वेदले 21वटा वनस्पतिलाई अमृततुल्य जडीबुटीको सूचीमा वर्गीकरण गरेको छ, जसमा जमरा पनि एक हो। गहुँ जौमा उच्च मात्रामा रेशा हुने भएकाले यो स्वास्थ्यका लागि लाभदायक हुन्छ। जमराको जुसमा भने भिटामिन र खनिजको प्रशस्त मात्रा हुने गरेको छ। प्रोटिनको आधारभूत तत्व एमिनो एसिड भएकाले जमरामा 18 प्रकारका एमिनो एसिड पाइने गरेको छ। 16 प्रकारका भिटामिन, 17 प्रकारका खनिज पाइन्छ। 100 ग्राम जमरा 23 किलोग्राम हरियो सागको बराबर हुन्छ। निरोगी व्यक्तिले स्वास्थ्य कायम राख्न र रोगीले रोग निको पार्न जमरा प्रयोग गर्न सक्छन्। हरियो जमरालाई हरियो रगत समेत भनिन्छ। यसले शरीरमा रगत बढाउँछ, जसले गर्दा रक्त अल्पता भएका बिरामीहरूलाई निकै फलदायी हुन्छ। हरियो जमराको जुसमा प्रशस्त क्लोरोफिल हुने हुँदा यसमा एन्टिअक्सिडेन्ट गुण हुन्छ, जसले कोषहरूलाई छिटो बुढो हुन रोकेर शरीरलाई जवान राख्न सघाउँछ। शरीरबाट विषाक्त पदार्थहरू हटाउन, रगतमा चिनीको मात्रा सुधार गर्न, मधुमेह नियन्त्रण गर्न, दाँतको क्षति रोकथाम गर्न, स्वस्थ कपाल कायम राख्न, पाचन प्रक्रियामा सहायता गर्न र उच्च रक्तचापको स्तर घटाउन पनि हरियो जमराको जुस लाभदायक हुन्छ। जमराको जुसले क्यान्सरको रोकथाम गर्नुका साथै यसको लेपले शरीरमा सुन्निएको, ज्वरो आएको घाउ खटिरालाई समेत ठिक गर्छ। स्त्री जातिमा देखिने ल्युकोरियाको समस्यामा पनि यो अति उपयोगी हुने आयुर्वेद विज्ञ घिमिरे बताउनुहुन्छ।
शरीरमा आउने मेन कुरो त जीवनी शक्तिलाई यसले भरपुर ल्याउँछ। जीवनी शक्ति जुन आफ्नो शरीरको कमजोरतापनलाई चाहिँ यसले परिपूर्ति लिएर आउँछ र त्यसमा घाउ खटिरा अनि ट्युमरहरू, कोशिकाहरू र भिटामिन ई प्रशस्त पाइने भएकोले अनि पुरानो कोशिका हटाएर नयाँ कोशिका तयारी हुने हुनाले हामीले क्यान्सरहरूमा पनि यसलाई बढी प्रयोग गरेको पाइन्छ।
बजारमा बेच्न राखिएको जमरा अधिकांश स्थानमा हरियो देखिन्छ। जमराको प्रयोगका लागि केही कुरामा ध्यान दिन जरुरी छ। 6 देखि 7 इन्च लामो जमरा प्रयोग योग्य हुन्छ। जमरालाई शुद्ध पानीले पखाली यसलाई पिसेर रस निकालेर प्रयोग गर्न सकिन्छ। हप्तामा कम्तीमा 5 दिन यसको सेवन गर्नु उपयोगी हुन्छ। त्यस्तै शरीरको अवस्था अनुसार जमराको प्रयोग गरिनुपर्छ। 100 ग्राम जमराको रस 30 ग्राम जति हुन्छ, जुन सामान्य व्यक्तिलाई पर्याप्त हुन्छ। विशेष रोगीलाई थप रस आवश्यक हुन सक्छ। शिशुलाई 1 देखि 2 चम्चा पर्याप्त हुन्छ। धेरै दिनको जमरामा पोषक तत्त्वको कमी हुन्छ। व्यक्तिको मुठीको आधा मात्रा जौ गहुँको जमरा सो व्यक्तिलाई पर्याप्त हुन्छ।
पहिला सुरुमा त कति मात्रा खाने, कतिले पचाउन, कति पचाउन सक्छ त्यो व्यक्ति विशेषमा भर पर्छ। आफ्नो एउटा कसैले अलिक बढी पनि खान सकिन्छ भने कसैले कम पनि खान सकिन्छ। सबैभन्दा मेन चाहिँ आफ्नो मुठीको आधा मुठी गहुँको अथवा आधा मुठी जौको जमरा चाहिँ उसको लागि उपयुक्त हुन्छ। उसको जो त्यो व्यक्ति विशेषको फरक पर्छ। मेरो मुठी आफ्नो किसिम हुन्छ, तपाईँको मुठी आफ्नो किसिम हुन्छ, अर्को मुठी आफ्नो किसिम हुन्छ। आफ्नो मुठीको आधा मुठी गहुँको जमरा जति आउँछ त्यो चाहिँ उसको लागि उपयुक्त डोजभित्र पर्छ।
जमरालाई चमत्कारिक औषधिको रूपमा लिँदै गर्दा यसको प्रयोगमा ध्यान नदिँदा केही दुष्प्रभाव पनि पाइने गरेका छन्। बाहिर खुल्ला ठाउँमा राखिएका जमरा वा जुसमा बाह्य जीवले चाँडै आक्रमण गर्ने हुनाले त्यसमा विशेष ध्यान दिनु जरुरी छ। त्यस्तै पित्त थैलीको पत्थरीमा जमराले नकारात्मक प्रभाव पार्दछ।
खानै नआउने भनेको चाहिँ अब पित्त थैलीमा पत्थरी भएको मान्छेले खानु हुँदैन।
र सुन्निएको मान्छेले खानु हुँदैन, जसको शरीर सुन्निएको छ त्यो मान्छेले जमरा खानु उपयुक्त हुँदैन। त्यसले चाहिँ फाइदाभन्दा बेफाइदा बढी पुर्याउँछ। बेफाइदा चाहिँ थोरै छ, फाइदा धेरै छ यसको। तर जमरा चाहिँ जमरा स्पेसल जमरा हुनु पर्यो। उयो अब सामान्य जमराको नाममा विभिन्न किसिमको भएर पनि भएन। जस्तो अहिले हाम्रो बजारमा चाहिँ के देखाएको छ भने खुला ठाउँमा बिक्री भएको छ। सबैभन्दा एउटा समस्या चाहिँ खुला ठाउँमा बिक्री भएको छ। अनि खुला ठाउँमा त्यहाँको बाहिरी जैविक पदार्थले त्यसलाई छिटोभन्दा छिटो बिगारेको पाइन्छ। जमरा राम्रो होस्, राम्रो होला, राम्रो छ, तै पनि त्यो उसले चाहिँ त्यसलाई असर गर्दै लान्छ।
न्यून लगानीमा गर्न सकिने जमराको जुसको व्यापारमा आकर्षण बढ्दै जाँदा यसको अनुगमन पनि जरुरी छ। साथै विक्रेतालाई अभिमुखीकरण पनि दिइनुपर्छ। त्यस्तै जुसको प्रयोग फेसनको रूपमा मात्र होइन, वास्तविकता बुझेर स्वास्थ्य अनुकूल हुँदा मात्र गरिनुपर्छ। हरेक विषयको दुई पाटा हुन्छन्। लाभका कुरा गर्दै गर्दा तीसँगै हानि पनि जोडिएर आउँछन्। अधिकतम लाभ लिनका लागि सावधानीका उपाय अपनाउन पनि जरुरी छ।
काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग। दर्शकबिन, जमराको जुसको प्रयोग, यसले पार्ने सकारात्मक र नकारात्मक दुवै असरसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।